जुन अहिले जेनजीको माग र हामी सम्पूर्ण नेपाली जनताको माग अनुसार नियम कानुन परिमार्जन गरेर जानु पर्यो अथवा कानुन नै पूर्ण परिवर्तन गरेर जानुपर्छ, संविधान परिवर्तन गरेर जानुपर्छ। संविधान टेकेर जाने हो भने त प्रधानमन्त्री नै इलिगल छ। लाई चाहिँ अब विभिन्न ट्यागहरू लगाइराखेको छन्। अब त्यो मैले भनिराख्नै पर्दैन, मिडियामा हरेक मिडियामा आइराखेको कुराहरू छ हैन, त्यस्तो ट्यागहरू लाग्दैन थियो। अब उसको डिजाइन अनुसार सबै त्यहाँ मन्त्रीमण्डल तयारी भएको छ।
ह्यान्डओभर गरेर एउटा क्याम्प फायर।
ल दर्शक महानुभावहरू, अब चाहिँ हाम्रो पानी पनि यहाँनिर काम भइरहेको देख्छौँ हामीले। छाता ओढेर पनि काम गरिरहनु भएको छ भनेपछि जोस र जाँगर कति रहेछ त हाम्रो श्रमदाताहरूमा। ल हाम्रो दाजु पनि हुनुहुन्छ, हाम्रो यहाँ फिनिसिङ टोलीमा काम गर्ने दाजु पनि हुनुहुन्छ भने यसै गरेर यहाँदेखि हामी अलिकति अगाडि बढौँ कि
बढौँ त ल।
दाजु, थोरै अलिकति बढौँ यता।
भाइ अलिकति
बाबु सुनसरीलाई पार गरिदिनुहोस् त।
ल ल नमस्कार नमस्कार नमस्कार। ल यो चाहिँ पुल अरे
पुल हुन्छ है।
झन्डैले। ल दाजु हो नमस्कार, तपाईँहरू आइपुग्नु भयो है आज?
नमस्कार। हजुर, अघिदेखि नै आएर धेरै
हो भए चाहिँ तपाईँहरूको हाइड्रो पावरको काम सकियो?
सकेको छैन, हिजो गऱ्यौँ, अब भोलि पनि छ होइन, पर्सि चाहिँ फाइनल हो हाम्रो।
हजुर।
पर्सि चाहिँ भोलि चाहिँ पाइप लाउने र ग्यापिङ लाउने काम छ।
ए भोलि पनि छ।
पर्सि चाहिँ अब मेयर सरलाई हामीले ह्यान्डओभर गर्ने, पर्सि ज्यू ह्यान्डओभर गरेर एउटा क्याम्प फायर जस्तो पनि गर्छौँ हामी, अनि बेलुकीखेरि चाहिँ ह्यान्डओभर गर्छौँ।
ए पर्सि चाहिँ ह्यान्डओभर गर्नुहुन्छ। भनेपछि आज तपाईँहरू यहाँनिर खानेपानीको पाइप पुर्नका लागि आउनुभयो भनेपछि श्रमदाताज्यूहरूलाई दसैँ चाडपर्वले छेक्दो रहेनछ होइन?
हजुर, छेक्दैन श्रमदातालाई, घाम पानी कोही दसैँ चाडबाड श्रमदातालाई र यो देशको सेवा र देशको विकासको लागि केहीले छेक्दैन।
घाम पानीले पनि छेक्दो रहेनछ।
अहिले हाम्रो सम्पूर्ण माथिको श्रमदाता सबै यहीँ छौँ, बिहान सबै आइरहेछौँ र एउटा देशको विकास र देशको सेवा गर्नु पाउँदा यो घाम पानी दसैँ तिहार केही हुँदैन।
यहीँ आउनु भएको छ।
र दसैँले लगभग हामी दसैँदेखि नै लागि नै राखेको छौँ होइन, त्योभन्दा अगाडिदेखि नै लागिरहेको छौँ, एकदम अहिले गरि नै राखेको छौँ। र सबभन्दा ठुलो विकास नै यही हो होइन। त्यो अहिले यो पानी अहिलेखेरको मौसममा अलिकति कमुलो पनि छ होइन, यो कमुलो हुँदा पुर्नु पायो भने राम्रो, पछि त्यो वैशाखमा त सकिँदैन हो होइन, उल्टा बेल्चा र गैँती नै उल्टै आफ्नैपट्टि रिटर्न आउँछ। यतिखेर अब यो कमुलो पनि छ, यसरी पुरिराख्यो भने धेरै सेफ्टी हुन्छ पछि फायर लेनको लागि होइन, आगोहरू लाग्नुको लागि र एकदम राम्रो हो। र तपाईँहरूलाई पनि बधाई, यस्तो बेलामै आइराख्नु भएको छ होइन, यस्तो जङ्गलतिर पनि हुन्छ। तपाईँ त एकदम स्ट्रङ लेडी हो, तपाईँ सबसे मैले पत्रकारमा चाहिँ मानेको कहाँ कहाँ पुग्नुहुन्छ र तपाईँ एक्लै पनि हिँड्नुहुन्छ। र तपाईँलाई पनि धेरै धेरै बधाई आएर यसरी कभरेज गरिदिनु भएकोमा होइन, देशको विकासको लागि र सबैलाई देखाइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै दाजु। र दाजु होइन, मेयर साहबले नयाँ पार्टी पनि खोल्नु भएको छ, के छ यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हस्, यो चाहिँ एकदम राम्रो। श्रम संस्कृति पार्टी भनेको चाहिँ एउटा श्रम गर्नु पऱ्यो होइन, र संस्कृति भनेको चाहिँ आफ्नो जो कल्चरहरू छ होइन तिनीहरूलाई चाहिँ जोगाउनु पऱ्यो। श्रम नगरिकन कुनै पनि देशमा विकास हुँदैन होइन। त्यसले गर्दा एउटा पार्टी जो खोल्नु भएको छ एकदम त्यो राम्रो छ। यो पार्टी किन राम्रो छ भन्छु भने म चाहिँ श्रम संस्कृति भनेको नै श्रम गर्नु पऱ्यो नि त होइन। श्रम गरेर औजार चलाउनु पऱ्यो, आफ्नो संस्कृतिलाई कायम राख्नु पऱ्यो, आफ्नो कल्चरहरू जो छ होइन चलिआएको त्यसलाई चाहिँ के हो त श्रम गरेर होइन औजार चलाएर चाहिँ गरियो भने त्यो एकदम राम्रो। त्यसले गर्दा अब यो हाम्रो 28 गते 16मा होइन याखा भवनमा 1 बजे यही नगर गठन पनि छ यो श्रम संस्कृति पार्कको, त्यसमा सबैजना आइदिनु पनि होला र एकदम राम्रो लाग्छ मलाई चाहिँ। यसमा चाहिँ हामीले सबैले साथ दिएर चाहिँ उहाँलाई चाहिँ एकदम एकपल्ट चाहिँ प्राइम मिनिस्टर भनौँ न प्रधानमन्त्री बनाउनुपर्छ भनेर म चाहिँ हार्दिक अनुरोध गर्छु। जति पनि हाम्रो नेपाल दाजुभाइ तथा दिदीबहिनी छोरीचेली बाबु आमा काका बाबु जो पनि हुनुहुन्छ सबलाई निवेदन गर्छु, यो श्रम संस्कृति पार्टीलाई बडालाई चाहिँ जिताएर चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ। र सदस्यता लिनुको लागि जसरी पनि होला तपाईँहरू 28 गते भनौँ न याखा भवन 16को जोरसखुवाको छेउमा आइदिनु हुन भनेर पनि म अनुरोध गर्दछु।
एकदमै हुन्छ, हस्, thank you. हजुरको नाम पनि भनिदिनुहोस् न।
हस्, धन्यवाद। दुर्गा चामलिङ, हजुर, धरान 13को दुर्गा, हजुर दुर्गा चामलिङ।
धरान कतिबाट हुनुहुन्छ? धरान 13। हुन्छ, हस्, thank you, धन्यवाद।
हस्।
र यसै गरेर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ फटाफट यो पाइप पुर्ने काम भइ नै रहेको छ। तपाईँहरूले देखिरहनु पनि भएको छ। थोरै मान्छे भए तापनि काम चाहिँ धेरै नै भएको छ। र यसै गरेर हामीले पर कुसुम डाँडादेखि चाहिँ यहाँसम्म पुऱ्याइसक्नु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। र यो पर डाँडासम्म चाहिँ अघिल्लो भनौँ न महिना गरेको कामहरू पनि छ। र यसै गरेर यहाँदेखि चाहिँ हामी त्यो डाँडासम्म जोडाउनको लागि चाहिँ यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ।
र्याङ्को टोर्नेले र्याङ्को टोरिरहनु भएको छ भने प्लास्टिकको र्याङ्को टोर्नेले र्याङ्को टोर्नु भएको छ। सबैजना छाता ओढेर भए पनि काम गरिरहेको दृश्य भिडियोमा कैद भइरहेको छ भने हाम्रो स्वतन्त्र नागरिक समाजको सचिवज्यूले पनि काम गरिरहनु भएको छ र यतापट्टि हाम्रो मेयर साहबज्यू पनि यसरी लागिरहनु भएको छ। ल
बुढो मान्छे सारा पुरा पसिनामा आयो।
देखिँदैन कि यो अब रहन्छ।
ल यसरी चाहिँ घरको काम भइरहेको छ।
लु 3 मुरी माटो निस्क्यो यहाँ।
एकदमै पानी परेको कारणले गर्दाखेरि खन्न चाहिँ सजिलो भएको छैन दाजु,
पानीले जे सजिलै बनाएको छ होइन आज खन्नुलाई, र हिँड्नु यताउति गर्नु चाहिँ अप्ठ्यारो भएको छ होइन।
सजिलै बनाएको छ हजुर, अप्ठ्यारो भएको छ है।
खन्नुलाई आज एकदम यो पानीलाई धन्यवाद श्रमदानको तर्फबाट।
हो र दाजु हजुर साह्रो हुन्थ्यो
यति नपरिदिएको भए त साह्रो हुन्थ्यो होइन, पसिना ससिना झर्थ्यो। आज एउटा गल्ती गरिएछ, साबुन पनि लिएर आउनुपर्छ, यी दलिदिने न पानीले पख्दा खन्ने राम्रो हुन्थ्यो।
भनेपछि तपाईँ नुहाउनको लागि हो। र दाजु तपाईँहरू चाडपर्वको होइन समय छ र पनि श्रमदान गर्न काम गर्नका लागि देशको विकासमा यति धेरै लागि पर्नु भएको छ, के को लागि दाजु?
हजुर हजुर, होइन अब यो त आफ्नै लागि हो नि, आफ्नो लागि त अब जे पनि गर्नु पर्यो होइन।
आफ्नै लागि।
अब कतिले भन्छ ए त अनि यताउति के के भन्छ, यो सुरक्षित हो भने त हाम्रै लागि हो नि त। अहिले लथालिङ्ग छ नि त यो पाइप, अब सुक्खा महिना लाग्दैछ होइन।
हजुर हजुर।
सुक्खा महिनामा चाहिँ तपाईँको गोठाला हुन्छन्, सिकारी आदि इत्यादि जो पनि आउँछन् होइन, अथवा विरोधी नभन्नु जोसुकै आएर पनि होइन चुरोट बिडी खाएर फ्याँकिराख्यो भने पाइप जल्छ। पाइप जलेपछि हाम्रो मेहनत खतम हुन्छ।
करोडौँ लाखौँको क्षति हुन्छ। हो
बरु त्यो खतम नहोस् भनेर हामी चाहिँ यस्तो पानी झरी जस्तोमा नि आएर पुर्ने काम गर्दैछौँ।
एकदमै होइन।
हजुर,
हजुरको नाम भनिदिनुहोस् न,
मेरो बिगेन लिङदेन लिम्बू, धरान 11 हङकङ रोड।
धरान कतिबाट आउनु भएको छ? हुन्छ हस्, thank you, धन्यवाद।
हस् हजुर, मङ्गलबारे म प्रायः आइ नै रहन्छु।
हजुर यसै ल मङ्गलबारे।
तर अपरेसन अस्ति यो नारायण चोक नारायण पथको त्यो ड्रेन बनाउँदा 31 गते म अपरेसन परेँ क्या। त्यहीँ श्रमदान गरेँ घरमा खाना खानु आएको, सुगरको दबाई पनि खाएँ, खाना पनि खाएँ, अनि एकदम जिउ दुख्यो क्या। अनि के भन्दा बस्नु नआउने, सास फेर्नु नआउने, के भयो के भयो, हस्पिटल गएको त पथरिया रहेछ। अनि त्यो अपरेसन गरेर म धेरै महिना आराम गरेर होइन आज आउँदैछु।
ए आज आउनुभयो? ए ल एकदमै हुन्छ, हस्, thank you, धन्यवाद।
हस् त बहिनी,
र यसै गरेर यता पनि गाह्रो लाएर पुरिसक्नु भएको अवस्था हामीले देख्न सक्छौँ।
अलिक चाहिन्छ माटो यहाँ?
ल
लु सुनसरी अनलाइन अलिक जोगिनु होला है,
हुन्छ, हस् हस् हस्, ल ल
गैँतीले सुनसरी अनलाइन चिन्दैन है।
ल हो नि एकदमै।
हो।
ल र यसै गरेर हाम्रो स्वतन्त्र नागरिक समाजको सचिवज्यू हुनुहुन्छ प्रेम दाजु हुनुहुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार।
भनेपछि आज श्रमदान गर्नका लागि श्रमदाताज्यूहरू र तपाईँहरूलाई चाहिँ घाम पानीले पनि रोकेन, चाडपर्वले पनि छेकेन।
यस्तो हो, सबैले होइन चाडपर्व पनि मनाउनै पर्छ होइन।
हजुर।
अब कतिपय त अब जानु पनि भएको छ, आफ्नो ठाउँ जानु पर्यो, अब कसै ससुराली जानु पर्यो, माइत जानु पर्यो, आफन्तहरू भेट्ने अवसर दिन्छ चाडबाडले चाहिँ। त्यसले गर्दा भ्याउने जति आएको छौँ, नभ्याउनु हुने आफन्तकोमा जानुभएको छ, धेरैजना जानुभएको छ। हामीले अब आउनै पर्छ गर्नै पर्छ भन्ने हुँदैन, अब भ्याउने जति आएको छौँ।
हुँदैन होइन।
अनि अब नभ्याउने चाडबाड, अब कसै आफ्नो घरमा पाहुना आउनु हुनेछ, अब पाहुनालाई छोडेर आउनु मिलेन, कसै एकजना दुईजना परिवारमा हुन्छ, त्यस्तोहरू आउनु भएको छैन, उहाँहरू चाहिँ घरमै हुनुहुन्छ। नत्र भने भ्याउनु हुने जति चाहिँ टाइम म्यानेज गर्दा सम्भव हुने जति चाहिँ आएको छ।
भनेपछि चाडपर्वले घाम पानीले छेक्दैन, तपाईँहरू यसरी मरिहत्ते गरेर लागिरहनु भएको छ। किन लागिरहनु भएको छ? यो धरानबाट मात्रै हो कि अब देशैभरिबाट हो?
देशैभरिबाट अहिले त अब देशभरिबाट धेरै अहिले दिनमा अभियान धेरै हुन्छ होइन। अब यो अभियानहरू कलेक्सन गरेर हिँड्ने अब मिडियाहरू नै हुनुहुन्छ होइन। अब धेरै ठाउँबाट, धेरै ठाउँ होइन, 77 जिल्लाको पनि विभिन्न ठाउँबाट काम भइरहेको छ, श्रमदान भइरहेको छ। किनभने यसरी बुझ्नु पर्यो कि सबैजनाले श्रमदान गर्दाखेरि देश बन्दो रहेछ, काम हुँदो रहेछ भनेर बुझ्नु पर्यो विशेष। र अब श्रमदान गर्दै गर्दाखेरि कसले भात दिने, घरमा छोराछोरी हुन्छ भन्ने ती क्वेसन गरिहाल्छन् होइन, अब्जेक्सन ल्याइहाल्छ। तर त्यो भनेको सबै कुराहरू म्यानेज गरेर भ्याउने र हुने जति चाहिँ हिँड्नु पर्यो कि घरमा बसेर कुरा काटेर क्यारम बोर्ड खेलेर अथवा अन्य जुनसुकै गेमहरू खेलेर मोबाइल चलाएर बस्नुभन्दा शरीरलाई पनि फाइदा, देशलाई पनि फाइदा। यो भनेको त देशको लागि एउटा इतिहास हो नि त। किनकि हाम्रो सन्ततिले पछि हाम्रो बाबुबाजे पुर्खाहरूले पनि नेपाल देशलाई चाहिँ यसरी बनाएको रहेछ है भनेर एउटा इतिहास हेर्ने हो कि यो त। अहिले त मान्छेले अब खिसीटिउरी गर्छन्, के गर्छन् होइन, तर अहिले जुन गरिराखेको कुराहरू पछि देशमा परिवर्तन आइसकेपछि मात्रै यसको महत्त्व हुन्छ कि।
एकदमै। र अब कोकाबाट यहाँ हाम्रो धरानसम्म 42 किलोमिटर जति छ होइन, तपाईँहरूले अहिलेसम्म कति पुरिसक्नु भएको छ?
हामीले लगभग धेरै पुऱ्यो, यो वर्ष धेरै पुऱ्यो। पोहोर चाहिँ अब खाल्टा मात्रै खनेको थियौँ, अलिअलि मात्रै पुरेको थियौँ होइन, किनभने पोहोर पुरेको भन्दा नि खाल्टा मात्रै खनेको थियो पोहोर, अब 1 2 ल्याएर मात्रै पुर्ने भनेर। अहिलेको यो डोबहरू हो होइन, डोबमै अहिले पुर्ने काम पनि भइरहेको छ। लगभग अब चाहिँ 20 किलोमिटर चाहिँ सक्यो भन्ने लाग्छ। अब फुलबारी पुग्नु लागेछ।
सकियो होला। हजुर।
अब अस्ति फुलबारी पनि गयो। अब यो कटारे निस्किने बित्तिकै यो त अब यही मेलो जोडिनु आँटेको छ, अस्ति गएर गएको मेलो। अब उतापट्टि कटारे कट्ने, कटारेमा अलिकति मेलो छ, अनि त्यहाँदेखि फुलबारी हामीले कटाइसकेका छौँ। अब उता चावाचातिर जाँदैछौँ। चावाचा कटेपछि जुपाक्रे हुँदै हुँदै हुँदै
हुँदै हुँदै हामी कोका मुहान पुग्छौँ होइन?
कोकाको मुहान, फेरि कोकाको मुहान त यता छ नि, तर यस्तो घुमेर चाहिँ यता आइपुगेछ।
एकदमै एकदमै।
त्यसले गर्दाखेरि
र अब यहाँदेखि उतापछि उता धरानतर्फ पनि बाँकी नै छैन पुर्नका लागि, यो डाँडा पल्लो कुसुम डाँडादेखि।
धरान अनि डोब खनिएको छ, निकै डोब खनेको ठाउँ छ, त्यो पनि छ।
हजुर हजुर।
यो त अब आँगनको मेलो भनौँ न, पर त भनेको निकै टाढोको छ होइन, यो त आँगनको यसो आँखा चिम्म गरेर छामछाम छुमछुम गर्दा नि आइपुग्ने मेलो हो कि योहरू त।
एकदम। हजुर एकदम। र दाजु अब नयाँ कुरा भनौँ, र मेयर साहबले अब पार्टी खोलिसक्नु भएको छ, तपाईँहरूले होइन साथ सपोर्ट गरि नै रहनु भएको छ, के छ यो नयाँ पार्टी खोलिसके पछाडि चाहिँ कस्तो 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 प्रतिक्रियाहरू आएका छन् त?
अब प्रतिक्रिया त अब धेरै ठाउँबाट साथीभाइहरू अब जोडिनु भएको छ होइन, र जोडिनुलाई धेरै ठाउँबाट सम्पर्क पनि गरिराख्नु भएको छ। जोडिनुपर्छ राम्रो। अब हाम्रो मेन उद्देश्य भनेकै भ्रष्टाचार मुक्त हो होइन, र देश बनाउनु पर्छ। देश धेरै भ्रष्टाचार गरेर बिग्रियो। अब पहिला पहिला पनि त कुनै न कुनै पार्टीबाटै त चलेकै हो नि त देश, तर त्यो पार्टीको आधारमै जाँदै गर्दा चाहिँ के हुन्छ, तलकोले सङ्घर्ष गर्ने, माथिकोले अहिले प्रत्यक्ष त सबैले थाहा त अहिले पायो नि त, कति चाहिँ पैसा थुपारेर राख्दो रहेछ त, त्यो पत्कर हो कि पैसा हो, त्यस्तो पनि हुन्छ। बरु गरिब दुखीलाई बाँडिदिनु नि त्यत्रो भ्रष्टाचार गरेर लुकाएर राख्नुभन्दा। आखिरी मरेर जाने चोला हो, मरेर केही पनि लगिँदैन के। जस्तो नाङ्गै आएको 1 रुपियाँ अथवा 2 रुपियाँ एउटा ढ्याकी निधारमा चढाएर जाने हो कि, अझ त्यो पनि धर्म अनुसार त्यो पनि पर्दैन पनि। अनि एउटा कात्रोले छोपेर लान्छ जिन्दगी, मरेर जहाँ यति चाहिँ पुगोस् के, खानु पुगोस्, लाउनु पुगोस् र पाहुना आउँदाखेरि एक छाक दिन पुगोस् के, अर्काकोमा पैसा माग्न जानु नपरोस्। जिन्दगी त्यति नै हो कि। हामी बोलिन्छ नि अहिले भोलिको समय, भोलि त के क्षणभरको समयमा के हुन्छ के थाहा। त्यसले गर्दा जतिन्जेल बाँचिन्छ नि, बाँच्दाखेरिको समय चाहिँ सदुपयोग गर्नु पर्यो। समय त हरेक समय हामी त मृत्युसँग नजिक जाँदैछौँ नि त, जन्मपछि मृत्यु त निश्चित छ हाम्रो। मृत्युको त्यो बिन्दुमा चाहिँ हामी पछ्याइरहेको छौँ कि त्यो हामीले न रोकेर रोक्नु सकिन्छ, न म होइन जाँदै जाँदिनँ भन्न सकिन्छ, त्यो सक्दै सकिँदैन। तर यो बिचको अवधिलाई चाहिँ हामीले समाउनु सक्नु पर्यो कि सही मार्ग समाउनु सक्नु पर्यो। त्यसले गर्दाखेरि अहिले अब मेयर साहबले पार्टी खोल्नु भएको छ होइन, मेयर साहब भन्दा नि हाम्रो पार्टी हो। श्रम संस्कृति भन्ने बित्तिकै के छ? श्रम गरौँ संस्कृति बचाउँ होइन, आफ्नो आफ्नै संस्कृति छ, श्रम गरौँ पसिना बगाउँ आफ्नो ठाउँ बनाउँ, आफ्नो आफ्नै ठाउँ आफै बनाउने हो भने कसको आश हेर्नु पर्यो? कसैको आश हेर्नु परेन। त्यसले गर्दा तपाईँ हामी जति पनि देशको लागि म पसिना बगाउन सक्छु, मेरो पनि एउटा इतिहास लेखेर छोडेर जान्छु भन्ने व्यक्तिहरू चाहिँ सबैजना श्रम संस्कृति पार्टीमा जोडिनुपर्छ। किनभने यो पार्टी भनेको चाहिँ नराम्रो आफैले नै त्यो भ्रष्टाचार गर्छु भन्ने मान्छे यहाँ इन्ट्री हुने उसको आत्माले नै दिँदैन क्या, किन त्यस्तो विशुद्ध पार्टी भएर जाने हो।
भनेपछि अरू पार्टीभन्दा फरक छ,
यदि धेरै फरक छ,
के के फरक छ भनिदिनुहोस् न।
यस्तो छ। के के फरक भन्नाले नि अरूभन्दा बिल्कुलै त्यो एउटालाई पालन पोषण गरेर राख्ने, अकुत पैसा कमाउन दिने त्यस्तो हुँदैन हाम्रो। यहाँ चाहिँ के हुन्छ भने देश विकास गर्नुको लागि देशमा पसिना बगाउन सक्ने मान्छे आउनु पर्यो देशको लागि। त्यही भएर नै कार्यकर्ता छैन। कार्यकर्ता भनेकै श्रमदाता, खुल्लाम खुल्ला। एउटा श्रमदाताले देश बनाउन हिँड्छु भन्दैछ भने उसलाई नहिँड भन्ने कसको क्षमता हुन्छ? त्यो क्षमता राख्ने मान्छे को रहेछ त्यो निस्कियो भने नि म टेबल टक गरिहाल्छु कि म देश बिग्रिएको देशलाई म बनाउँछु, म सहयोग गर्छु, म पसिना बगाउँछु भन्ने व्यक्तिलाई कसैले रोक्ने आँट गर्छ भने म कहाँ आउनु, यो त ठाडो च्यालेन्ज हो।
भनेपछि अरू पार्टीलाई पछि पार्दै श्रम संस्कृति पार्टी अगाडि बढ्दैछ।
बढिरहेको छ। यो चाहिँ फेरि हामीले घमण्ड गरेर भन्ने होइन कि जनताले बुझ्ने हो कि। जस्तै अहिलेको माहौलमा के छ भने अब थोरै प्रसङ्ग जोडौँ होइन, अब मेयर साहब चाहिँ काठमाडौँ जानुभयो होइन, प्रधानमन्त्रीको लोभले गए भन्नेहरू पनि छन्, तर वास्तविक त्यो थिएन कि। यदि मेयर साहब अहिले प्रधानमन्त्री हुनुभएको भए नि कतिजना खोरमा पुगिसक्थ्यो कि, त्यो त 100% को को लिस्टमा थियो त्यो सबै थाहा छ। त्यसले गर्दा नराम्रो व्यक्तिलाई चाहिँ खुलेआम फेरि नराम्रो गर्नु नदिउँ भन्ने हो नि त।
तर जुन जेनजीको आन्दोलन थियो त्यो आन्दोलनले अलिक परिवर्तन त ल्यायो, तर पुरै परिवर्तन ल्याउन सकेन नि।
हो, ल्याउनु सकेन, तर त्यो ल्याउने प्रयास जारी छ। अहिले सकिएकै छैन भन्नु पनि मिल्दैन होइन, पुरै सकियो भन्नु पनि मिल्दैन, त्यो बिचको धारमा बसिरहेछ होइन। त्यसको लागि राम्रो पक्षलाई चाहिँ लिएर जानु पर्यो कि अब जुन जनताले चाहेको, जनतालाई आवश्यक त्यो आधारमा चाहिँ जानु पर्यो कि हामी त्यो आधारमा नियम कानुन बनाएर जानु पर्यो भन्ने सबैको माग हो नि त। र त्यसमा हामी सबैले साथ दिनुपर्छ। जेनजी भाइ बहिनीहरूलाई मात्रै दोष दिनु पनि हुँदैन, किनभने उहाँहरूले त आन्दोलन गरेको सक्सेस भयो त होइन। तर हिजोकै दिन जस्तो फेरि त्यही नियम कानुन लागू हुने हो भने त्यत्रो अहिले 76 जना पुगिसक्यो होइन। 76 जनाले ज्यान बलिदान दिएर शहीद भएर उनीहरूको रगतमा टेकेर बन्ने मन्त्री प्रधानमन्त्रीले त्यही पहिलाकै कानुन ल्याउनुको लागि तिनीहरूलाई ल्याएको हो होइन नि, पक्का केही परिवर्तन गर्नुपर्छ भनेर त्यहाँ पुऱ्याएको हो नि त। त्यसले गर्दा उनीहरूलाई पनि म के सजग गराउन चाहन्छु भने जुन अहिले जेनजीको माग र हामी सम्पूर्ण नेपाली जनताको माग अनुसार नियम कानुन परिमार्जन गरेर जानु पर्यो अथवा कानुन नै पूर्ण परिवर्तन गरेर जानुपर्छ, संविधान परिवर्तन गरेर जानुपर्छ। संविधान टेकेर जाने हो भने त प्रधानमन्त्री नै इलिगल छ। संविधान 2074 को धारा 13 ले त न्यायाधीश अथवा पूर्व न्यायाधीश भएको व्यक्ति कुनै पनि फेरि सरकारी पदमा जानु पाउँदैन भनेर त लेखेकै छ नि।
उमेरको हिसाबले पनि होला।
उमेरको हिसाब त नभनौँ, ठिक छ, नेपालमा अहिलेसम्म उमेर तोकिएको छैन होइन। तर जुन पहिला नै सरकारी पद लिएको व्यक्तिले पुनः पद नपाउने भनेर त्यो त लिखित छ नि हौ। के कानुन मान्ने हो, संविधान मान्ने हो भने त त्यहाँ छ त, किन आउनु पर्यो, म सक्दिनँ भनेर हात उठाउँदा हुँदैन थियो र। त्यसले गर्दा जसरी हुन्छ लागू गर्नु, जेनजीको माग अनुसार कार्यान्वयन हुनुपर्छ, नियम कानुन लागू हुनुपर्छ र त्यसमा साथ सपोर्ट हामी सब नेपाली जनताको छ।
र पहिला चाहिँ मेरो हर्क साम्पाङ र बालेन शाह एक भएको हेर्न चाहन्थे, तर अहिले दुई धार जस्तो देखिएको छ नि, यस कारण चाहिँ के होला दाजु, तपाईँ के भन्नुहुन्छ?
यस्तो यो विषयमा चाहिँ अब स्वतन्त्र स्वतन्त्र भएको हिसाबले मिलेर जानु राम्रो हुन्थ्यो होइन। मिलेर गइदिएको भए अहिले कसैले पनि केही भन्ने आँट गर्दैन थियो। तर बालेन शाहले धोका दिएकै हो कि एउटा स्वतन्त्र भएर स्वतन्त्रलाई साथ सपोर्ट नगर्नु नै बालेन शाहले ठुलो गल्ती गरेको र बालेन शाहको धेरै तर्फबाट आलोचना पनि आइरहेछ होइन। बालेन शाहलाई चाहिँ अब विभिन्न ट्यागहरू लगाइराखेको छन्, अब त्यो मैले भनिराख्नै पर्दैन, मिडियामा हरेक मिडियामा आइराखेको कुराहरू छ होइन। त्यस्तो ट्यागहरू लाग्दैन थियो। अब उसको डिजाइन अनुसार सबै त्यहाँ मन्त्रीमण्डल तयारी भएको छ। लाई चाहिँ अब विभिन्न ट्यागहरू लगाइराखेको छन्, अब त्यो मैले भनिराख्नै पर्दैन, मिडियामा हरेक मिडियामा आइराखेको कुराहरू छ होइन। त्यस्तो ट्यागहरू लाग्दैन थियो। अब उसको डिजाइन अनुसार सबै त्यहाँ मन्त्रीमण्डल तयारी भएको छ, अनि त्यो कसरी भयो? यदि स्वतन्त्र स्वतन्त्र सपोर्ट गरेर जानु पर्थ्यो नि त, त्यत्रो बालेनलाई हाई हाई गरेको थिएन। जेनजीको युवाहरूले बालेन अगाडि आउनुपर्छ, यदि बालेन शाह अगाडि आइदिएको भए हर्क साम्पाङले मलाई प्रधानमन्त्री चाहिन्छ भन्ने भन्दै भन्नुहुन्न थियो, किनभने मिलेर जानु पर्थ्यो नि त।
बालेनलाई नै चाहिरहेको थियो। हो।
एकजना प्रधानमन्त्री हुने, एकजना गृहमन्त्री हुने सकि त गएको थियो। अरू मन्त्री मिले, राम्रो राम्रो मान्छे मिलेर जाँदा के बिग्रिन्थ्यो? केही बिग्रिँदैन थियो। तर सबै डिजाइन बालेन शाहको भन्ने कुराहरू भित्री भित्री गोप्य सूचनाहरू पनि बाहिरी भइरहेछ र यसको लागि पनि केही होला, हेर्दै जाऊँ। यो अहिले नै सबै कुराहरू बोल्नु नि मिल्दैन, गर्दै जानुपर्छ, भोग्दै जानुपर्छ। त्यसले गर्दा अब भने चाहिँ यो दुई पाटा नै लगभग भइसक्यो। किनभने हर्क साम्पाङ भनेको चाहिँ भुइँबाट गएको मान्छे हो, जनतासँग रुझेर भिजेर सँगै काम गरेर विश्व रेकर्ड राख्ने व्यक्ति हो। बालेन शाह भनेको टक्कै अब पहिला ऱ्यापरबाट आएको होइन, सबैले चुनाव जितेको ठ्याक्कै। अहिले बालेन शाहलाई तपाईँ भेट्न जानुहुन्छ, पाउनुहुन्न, जनताले त भेट्नु पाउनै पाउँदैन अहिले। एउटा मेयर हुँदै भोलि प्रधानमन्त्री हो भने त भेट्ने त चान्सै छैन नि। त्यस्तो त्यस्तो अवस्था छ। किनभने यो भनेको चाहिँ अब एउटा राणा शासन जस्तो जस्तै देखिन्छ कि बालेन शाहको व्यवहार हेर्दाखेरि। अब त्यत्रो स्ट्याटस लेखेर भाइ बहिनीहरूलाई उचालियो, त्यही भाइ बहिनीहरूलाई भेट्नको लागि आइदिएन, 2 बजीसम्म आएनस् भने तेरो घर जलाइदिन्छु भनेपछि गएको हो। त्यो मिडियामा सबैले देखेकै कुराहरू हो। यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ धेरै फरक छ कि हर्क साम्पाङ र बालेन शाहमा धेरै फरक छ, धेरै फरक छ।
धेरै फरक छ। र दाजु अब अन्तमा देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई र आउँदो 84मा के भन्न चाहनुहुन्छ?
अब दर्शक श्रोताहरूलाई अब के भन्नु, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। राम्रो हाम्रोलाई भन्दा राम्रो मान्छेलाई छान्नु सक्नुहोस् तपाईँहरूले पनि होइन, हामीले पनि त्यही छान्ने हो। त्यसले गर्दा देश विदेशमा अब देशमै रहनुहुने जति पनि 77वटै जिल्लामा चाहिँ श्रम संस्कृति पार्टीमा जोइन हुनु, आबद्ध हुनको लागि चाहिँ तपाईँहरू तत्पर रहनुहोला र आफ्नो ठाउँ ठाउँबाट श्रमदान अभियान सुरु गर्नुहोला। किनभने धेरै मान्छे आवश्यक पर्छ नि त, धेरै नेपाल बनाउने हो कि आफ्नो ठाउँ बनाउनु आफै लाग्नु पर्यो। र नेपाल चाहिँ परिवर्तन भएको चाहिँ हाम्रै पुस्ताले पाऊँ, हामीले पाऊँ के, हामीले देख्न पाऊँ त्यो परिवर्तनलाई।
देख्न पाऊँ त्यो परिवर्तन।
त्यसले गर्दा चाहिँ अब एकदम यो श्रम संस्कृति पार्टीमा चाहिँ सबैजना आबद्ध, किनभने यहाँ नराम्रो हुँदैन, काम नगर्ने मान्छे नै यहाँ हुँदैन त। म काम गर्दिनँ भनेर श्रम संस्कृति पार्टीमा आएर सदस्य लिएर कामै छैन, भोलि क्यान्सल भइहाल्छ।
भनेपछि स्वार्थ लिएर आउनु भएन यो पार्टीमा।
स्वार्थ लिएर आउनै भएन, देश बनाउँछु भनेर आउनु पर्यो होइन। यदि कतिलाई त डर पनि लाग्ला होइन, अब काम मात्रै लाउने रहेछ यहाँ त जानुहुन्न भन्ने पनि होला बुझाइ, तर नडराउनुहोस्, काम गर्नुपर्छ के। काम नगरी यतै अब विदेश जानु पर्यो, अर्काको गुलामी बन्नु पर्यो होइन। हामी पनि अर्काको गुलामी बनेरै आएको हो। देशको स्थिति राम्रो भए त गइँदैन थियो होला नि त,
तपाईँ पनि विदेश बसेर आउनुभएको।
विदेश बसेरै आएको। त्यसले गर्दाखेरि तपाईँलाई 1945 र 1960मा युद्ध हुँदाखेरि कोरिया के थियो? किरा फट्याङ्ग्राहरू खाएर बाँचेको। अहिले कहाँ पुग्यो? 100 वर्ष पुगेको छैन भने।
त्यसरी नै परिवर्तन ल्याउन सकौँ भन्ने हो कि। कोरिया पनि यसरी नै श्रमदानबाटै सुरु गरेको देश हो, यो इतिहास छ।
श्रम गरेर, श्रमदान गरेर। ओहो,
म कोरियन भाषै पढाउँछु होइन, म मेरो स्टुडेन्टहरूलाई यही नै सिकाउँछु, किनभने कोरियन देश राम्रो बन्नुको कारण नै श्रमबाटै सुरुवाती हो।
एकदम एकदम एकदम
र लिड गर्ने मान्छे राम्रो भइदिएर लिड गर्ने मान्छेको कुरा काट्नु सक्दैन त्यहाँ, जो ठुलोले भन्यो सक्यो, यो गर्नुपर्छ भनेपछि गर्नै पर्छ। त्यो भएर नि एकदम त्यहाँको नियम कानुन। अब कोरियासँग कम्पेयर गरेर त नेपाल त 100-200 वर्षमा नि हुँदैन होइन, तर नि सङ्घर्ष गर्नु छोड्नु भएन, सङ्घर्ष गर्नु छोड्नु भएन भन्न चाहन्छु।
सङ्घर्ष गर्नको तयारी हो। एकदम एकदम हजुर। ल हुन्छ, हस्, thank you.
सबैजना जोडिनुहोस्, श्रम संस्कृति पार्टीमा आउनुहोस्, एकदम खुल्ला छ तपाईँहरूलाई। यहाँ कुनै पनि घुसपेट्ने हुँदैन, भ्रष्टाचार हुँदैन। आफ्नो देश आफै बनाउँ भन्ने उद्देश्यले हाम्रो नेपाललाई चाहिँ, नेपाली भूमिलाई, हाम्रो मातृभूमि सधैँ गर्वको साथ अगाडि सबैले छातीमा हात राखेर मेरो नेपाल भन्न पाइयोस्।
हुन्छ, हस्, thank you.
सबैजनालाई यही सन्देश पनि दिन चाहन्छु।
हुन्छ हुन्छ, धन्यवाद, thank you.
हस्।
यसै गरेर उहाँ हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजको सचिव प्रेम श्रेष्ठ दाजु र उहाँले सम्पूर्ण जानकारी पनि दिइसक्नु भएको छ। र आजको यसरी काम भइरहेको छ, धेरै थोरै मान्छे तर धेरै काम भइरहेको देखिरहेको छु मैले। र परसम्म गइसक्नु भएको छ भने यसरी चाहिँ हाम्रो काम भइरहेछ। यति भन्दै भिडियोमा बिदा लिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा बिदा भेट्नेका बाचाको सहित अहिले चाहिँ बिदा माग्न चाहे। हस् त, नमस्कार, धन्यवाद।
ढुङ्गा आयो है ढुङ्गा।